सँगसँगै कार्यक्रम स्वतः समापन हुनेछ। दाइले कुरा राखिदिनु म अनुरोध गर्छु।
यहीँबाट यहीँबाट
दाइ होइन, यहीँ बसेर हुन्छ।
बरालजी एवं पार्टीका नेता साथीहरू, यो अवसर दिनुभएकोमा म आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। छैन, दुईटा कुरामा नेपाली कांग्रेस बनाउने, वैज्ञानिक बनाउने र नेपाली जनताको जुन लोकतान्त्रिक मूल्य र मान्यताका आधारमा यो देशको शासन सत्ता सञ्चालित हुनुपर्छ, पुग्नुपर्छ भन्ने जुन भावना छ त्यसलाई मूर्त रूप दिनको लागि हामी क्रियाशील रहनेछौँ। धेरै ठुलो सपना बाँडेर आकाश पाताल जोड्ने कुरा गरेर र धेरै आश्वासनको पोकाहरू बाँडेर जुन सत्तामा जान सफल भएको छ, 5 वर्षको लागि यो निर्वाचित भएको सरकार 5 महिनामा जनता यो सरकारबाट वाक्क दिक्क भइसकेको अवस्था छ। के कारणले भन्दाखेरि जनताका दैनिक सरोकारका विषयमा, जनसरकारको विषयमा सरकार पुरै उदासीन छ। उदासीन मात्र होइन कि गैर जिम्मेवारी प्रवृत्तिहरू देखिएका छन्। महँगी आकाशिलो छ, त्यसलाई प्रधानमन्त्रीले चाहिँ अत्यन्त गैर जिम्मेवारपूर्ण टिप्पणी गर्नुहुन्छ। करमाथि कर, स्थानीय निकायदेखि लिएर प्रदेश केन्द्र नै करमाथि कर थोप्ने काम भएको छ। सरदर 25% करबाट 36% कर त केन्द्रैमा। त्यसपछि अब तपाईँले अहिले चाहिँ सामाजिक सञ्जालदेखि यो मिडियामा आइराखेको छ, होड नै लागेको छ। अब कुखुरामा नि कर, बोकामा नि कर, हिँडेको नि कर, बोलेको नि कर भन्ने जस्तो परिस्थिति चाहिँ देशमा चाहिँ सिर्जना भएको छ। यसले गर्दाखेरि अब जो उद्यमशील छन्, लगानी गर्न चाहन्छन्, त्यसबाट उद्योग व्यवसाय बढाउन चाहन्छन् र उद्योग व्यवसाय बढेपछि त्यसबाट रोजगारी बढ्छ, करको दायरा बढ्छ, राजस्व बढ्छ, राजस्व बढेपछि देशको बजेट बढ्छ। अब सुन पार्ने कुखुरालाई एकै पटक काटेर खाउँ भन्ने एउटा चाहिँ उखान छ नि, त्यस्तै हिसाबले अहिले यो चाहिँ सरकार चाहिँ चलेको छ। मूलत यो सरकार अधिनायकवादतर्फ उन्मुख छ। उहाँहरूको यद्यपि नारा चाहिँ समृद्धि ल्याउनेछ, तर मूलभूत रूपमा उहाँहरूको क्रियाकलाप नियन्त्रण र निषेधमा आधारित छ। सम्पूर्ण सरकारी संरचना, सुरक्षा निकाय, कर्मचारी तन्त्रले पार्टीले भने अनुसार गर्नुपर्ने, त्यस्तै गरेर चाहिँ संवैधानिक निकाय, स्वतन्त्र अदालतले उहाँहरूको निर्देशनमा, कार्यकारीको निर्देशनमा काम गर्नुपर्ने छैन। भन्दाखेरि समग्रमा संक्षिप्तमा यसलाई चाहिँ संक्षिप्तीकरण गर्ने हो भने उहाँहरू राजनीतिक र आर्थिक सबै हिसाबले नियन्त्रण, निषेध, कमान्ड एन्ड कन्ट्रोल मूलभूत रूपमा त्यो बाटोतर्फ चाहिँ अग्रसर हुनुहुन्छ र यसले चाहिँ देशलाई चाहिँ ठिक बाटोमा लाँदैन। त्यसो हुनाले नेपाली कांग्रेसले 15 गते, श्रावण 15 गते देशैभरि विरोध कार्यक्रम, एउटा खबरदारी, यो आन्दोलनभन्दा पनि खबरदारी र चेतावनी दिने कुरा थियो। तपाईँहरू 5 वर्षको लागि निर्वाचित हुनुभएको छ, संविधानको घेराभित्र रहेर काम गर्नुहोस्। संविधान मिच्ने अधिकार कसैलाई छैन। जस्तो सभामुख, उपसभामुख अलग अलग पार्टीको हुनुपर्ने भने अब जबरजस्ती चाहिँ संविधानमा व्यवस्था हुँदा हुँदै आफै त्यो हामी छोड्दैनौँ भनिराख्नु भएको छ। यो प्रदेश तहको त्यस्तै हालत छ। स्थानीय निकाय तपाईँ पोखरा नगरपालिकाकै देख्नु भएको छ, अरू पनि उहाँहरूको जहाँ जहाँ नेतृत्व छ, कसरी जनताबाट बढीभन्दा भन्दा लिउँ, त्यो लिएर केमा खर्च गरौँ, आफ्नो सुविधाहरू बढाउँ, यो मानसिकताबाट चल्ने हो भने जुन अहिले चाहिँ सङ्घीय संरचना बनेको छ, स्थानीय निकायलाई अधिकार दिएको छ, स्थानीय निकायलाई अधिकार दिएपछि जनताको अब सुविधा सेवा बढ्छ भन्दा जुन हाहाकार मचिने हो भने यसकै प्रति नै वितृष्णा पैदा गर्ने प्रपञ्च भइरहेको छ। अत्यन्त दुर्भाग्यपूर्ण कुरा हो। प्रेसमाथि पनि अप्रत्यक्ष प्रत्यक्ष नियन्त्रण र अब प्रशंसा मात्रै गर्न पाउनुहुन्छ भन्ने मानसिकता सरकारमा बसेको छ। त्यसकारण यो खालि नेपाली कांग्रेसको कुरा होइन, आम जनताले महसुस गरिराखेका छ।
यो लोकतान्त्रिक मूल्य र मान्यता हामी सबैले बनाएको संविधानलाई संरक्षण गर्ने दायित्व चाहिँ हाम्रो हो र समृद्धिको जुन नेपाली जनताको चाहना छ त्यो बाटोमा यो सरकार जसरी हिँडेको छ त्यो ठाउँमा पुगिँदैन। त्यसले बरु यो समृद्धि चाहिँ सङ्कुचन हुन्छ। यो लो बेसबाट स्टार्ट भएको इकोनोमी जुन चाहिँ धेरै यो चाहिँ के अरे यो द्वन्द्व, त्यसपछि भूकम्प पछि हाम्रो जुन आर्थिक वृद्धि दर कम भएको थियो, अब स्थायित्व आउँदा एकैपटक 12-15% आर्थिक वृद्धि हुन सक्छ, त्यो लो बेसबाट स्टार्ट हुन्छ। तर हालत के छ भने उहाँहरूले नै प्रोजेक्सन गरेको आर्थिक दर अब यही पारा हो भने चाहिँ पुरा नसक्ने नहुने परिस्थिति छ। यही नै समग्र अहिलेको चाहिँ राजनीतिक परिवेश छ। प्रत्यायोजन स्थानीय तह प्रदेशलाई दिने भने हो, जनताको नजिक शासन सत्ता जाओस् र नजिकमा रहेर जनप्रतिनिधिको जुन चाहिँ निर्वाचित प्रतिनिधिहरूले जनताका सरोकार चासो चिन्तालाई चाहिँ सम्बोधन गर्न सकुन् भनेर यो अधिकार दिए। झन् तिनीहरूलाई चाहिँ के छ भनेदेखि तिनीहरूलाई झन् दुःख दिन, अप्ठ्यारोमा पार्नलाई त्यो गरे होइन। त्यसकारण यसलाई चाहिँ ठिक ढङ्गबाट हामीले चाहिँ बाँदरको हातमा नरिवल त्यो उदाहरण चाहिँ यो चाहिँ स्थानीय निकायलाई अधिकार दिएको र प्रदेशलाई अधिकार दिएको कुरालाई त्यस्तो रूपमा परिणत हुनु भएन, गर्नु भएन। तर यो सरकारको जुन चालचलन छ त्यसले चाहिँ के छ भनेदेखि यो असफलतातिर चाहिँ उन्मुख। स्थानीय निकायले अधिकार दिने भने चाहिँ यो के अरे विश्वव्यापी मान्यता हो, यसलाई बलियो बनाउनु। यसलाई यो स्थानीय निकायको अधिकार पनि अब चाहिँ त्यसमाथि पनि वितृष्णा पैदा गराउने जुन परिस्थिति उहाँहरूले सिर्जना गर्दै हुनुहुन्छ त्यो चाहिँ राम्रो सङ्केत होइन। कस्तो किसिमको कर लाउने, कति कर लाउने, अराजक ढङ्गले लाउने नलाउने।
होइन, फरक त केही छैन नि।
जस्तो हाम्रो त अहिले चाहिँ वालिङको अहिले नगरपालिकाको उदाहरण आइरहेको छ होइन। कसरी एउटा चाहिँ के छ भनेदेखि कर बढी लगाएर चाहिँ तपाईँको राजस्व बढ्ने होइन। उद्योग व्यवसाय नै भाग्न थाल्यो भने त अनि त्यसपछि त उही मैले भने सुनको अन्डा पार्ने चाहिँ कुखुरालाई चाहिँ एकैताल मारेर खाने आहान चरितार्थ हुन्छ नि। त्यसकारण त्यसको चाहिँ परिधिलाई विस्तार गर्ने हो। तपाईँले चाहिँ कम कर लगाउनुहोस्, आवश्यक मात्रै लाउनुहोस्, न्यूनतम लगाउनुहोस्, त्यसले त्यो ठाउँमा चाहिँ लगानी आकर्षित हुन्छ, यहाँ जाउँ भन्न थाल्छन्। अनि जति उद्योग व्यवसाय विस्तारित हुन्छ अनि थोरै कर आए पनि धेरै उद्योग व्यवसाय भएपछि भोल्युम ठुलो हुन्छ। सिद्धान्त त्यो हो नि।
अब यसको निदान के छ त?
त्यसपछि त अनिखेर
निदान के छ? आखिर त सबै इकाइ, स्थानीय इकाइले त कर लगाएको छ भनेपछि यसको निदान पनि त के होला?
होइन। सुन्नुहोस् न, सुन्नुहोस् न, त्यसकारण कर कस्तो जे पाए त्यहीमा लगाउने, जति पाए त्यति लगाउने, त्यो त हाम्रा जहाँ जहाँ निकाय निर्वाचन हाम्रो स्ट्रिक्ट के अरे चाहिँ निर्देशन छ।
के छ निदान?
तपाईँले चाहिँ न्यूनतम अति आवश्यक त्यहाँ अधिकारले दिएको क्षेत्रभित्र रहेर क्षेत्रभित्र छ भन्दामा फेरि यति प्रतिशत उति प्रतिशत लाउनु त भनेको छैन, जथाभावी लाउने हुँदैन भनेर हाम्रो स्ट्रिक्ट निर्देशन छ र हाम्रा निकायहरूले त्यो किसिमबाट प्रस्तुत भएका छैनन् र हामी गर्दैनौँ पनि। दीपक राज जोशी स्वीकृत हुनुभयो हुनु भएन त्यो गौण कुरा हो। महत्त्वपूर्ण कुरा के हो भने के आशयका साथ त्यसलाई अस्वीकृत गरियो त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो भन्ने मलाई लाग्छ। संवैधानिक परिषदका अध्यक्ष स्वयं प्रधानमन्त्री, त्यसमा विपक्षीको नेता सदस्य, सभामुख सदस्य, कार्यकारी जो चाहिँ के अरे हुन्छ के अरे न्याय प्रधान न्यायाधीश सदस्य, त्यो संवैधानिक परिषदले सबै ठिक छ, योग्य छ, न्याय परिषदको पनि सिफारिस भएर त्यो चाहिँ सुनवाई समिति, म पनि हिजो सुनवाई समितिमा बसेको, अहिलेसम्म अस्वीकृत भएको घटना छैन। र त्यो पार्टीको नेताले प्रधानमन्त्रीले ठिक छ भनेर प्रस्ताव गर्नुहुन्छ, उहाँकै निर्देशनमा फेरि त्यो सुनवाई समितिले अस्वीकृत गर्छ। फर्मली त औपचारिक रूपमा त हामीले आफैले गरे भन्नुहुन्छ उहाँ, तर अनौपचारिक रूपमा सोध्नुहोस् त्यो निर्देशनमै उहाँले चाहिँ तौलिनु भयो, प्रधान न्यायाधीश प्रधानमन्त्रीले चाहिँ घर बोलाउनु भयो, त्यो मण्डला किन खोल्यौँ, त्यो चाहिँ स्टे अर्डर किन गर्यौँ, अरू कुराहरू किन हामीले भनेअनुसार भएन भयो भन्ने कुराको सवाल जवाब भएपछि अस्वीकृत गर्ने निर्णय गर्यो। भनेपछि सन्देश दिन थाले हो। यो खालि चाहिँ दीपक राज जोशीको प्रश्न होइन कि न्यायालयलाई अब कार्यकारीको इच्छा अनुसार चल्न होइन भने हाम्रो 2/3 छ, भोलि पनि अरू पनि अरूको पनि अस्वीकृत हुन्छ, हाम्रो अनुसार नचिन्ने। त्यो त खतरनाक कुरा हो नि। अदालत भने अन्तिम न्याय पाउने चाहिँ थलो हो। त्यहाँ पनि यस्तो किसिमको प्रधान न्यायाधीशलाई सवाल जवाफ गर्ने त्यो प्रचलन छैन। हिजो राजाको टाइममा पनि बडो अप्रत्यक्ष रूपमा यसो हुन्थ्यो होला, सिधै गएर यो गर्नुहोस् नगर्नुहोस् भन्ने हुँदैन। भनेपछि त एकदम यसलाई त हामीले अधिनायकवादी प्रवृत्ति नभने के भन्ने? यो संविधानको जुन चाहिँ स्पिरिट छ, सेपरेसन अफ पावर, शक्ति पृथकीकरणको सिद्धान्त, त्यसलाई चाहिँ कुल्चिने काम भएको छ। यो अत्यन्त खतरनाक जुन हामीले चाहिँ यो नागरिक स्वतन्त्रता छ, न्यायको शासन छ, कानुनी शासन छ, संवैधानिक व्यवस्था छ, त्यो व्यवस्थालाई चाहिँ कुल्चिने कोसिस भएको छ। यो अत्यन्त खतरनाक कुरा हो। कुराहरूले किनकि त्यसमा त हाम्रो चाहिँ त्यहाँ हामीसँग बहुमत छैन, दुई तिहाई छैन।
यो बनाउने बेलामा त कङ्ग्रेस पनि थिएन।
तर होइन, त्यो छलफलको क्रममा त के छ भने धेरै कुरा चाहिँ त्यो छलफलमा आउँछ नि। त्यो एन्ड प्रडक्ट, अन्तिम त्यो कुरा के आयो र त्यसमा हाम्रो चाहिँ मत के रह्यो त्यो पो महत्त्वपूर्ण हो। छलफल त विभिन्न विषयहरू आउँछन्, त्यहाँ संशोधन प्रस्तावहरू आउँछन्। हामीले काहीँ कतै पनि हामीले चाहिँ प्रेसलाई गर्ने कुरा, त्यसलाई सङ्कुचित गर्ने कुरा काङ्ग्रेसले सोच्न पनि सक्दैन, किनभने त्यसको लागि हामीले चाहिँ राणाकालदेखि त्यसका लागि लडेको, नागरिक स्वतन्त्रताको लागि लडेको पार्टी हो। हामीले त्यसलाई प्रेस स्वतन्त्रतालाई सङ्कुचन गर्ने कुनै पनि कदमलाई हामीले चाहिँ समर्थन गर्दैनौँ। र उहाँहरू त के चाहिरहनु भएको छ, अब यो प्रशंसा गर्न मात्रै हो प्रेस भनेको। हामी नै जब जान्ने बुझ्ने जनतालाई के ठिक हुन्छ हुँदैन भन्ने कुरा हामीलाई मात्रै थाहा छ भन्ने मान्यतामा उहाँहरू चल्न खोज्दै हुनुहुन्छ। यो खतरनाक कुरा हो।
जस्तै महत सर, यो जुन ड्राफ्ट बन्ने बेलामा त यहाँकै पार्टीका कानुन मन्त्री अग्निबहादुर थापाको नेतृत्वमा ड्राफ्ट बनाएको छ भन्ने कुरा छ।
होइन, हेर्नुहोस्, हाम्रो नेतृत्वमा जति जे काम भएको छ त्यहाँ सङ्कुचन गर्ने कुनै पनि कुरा छैन। म ग्यारेन्टीका साथ भन्न चाहन्छु। अहिले त्यसलाई चाहिँ के छ भने उहाँहरूले चाहिँ छोपछाप होइन, यो त काङ्ग्रेसकै पालामा गरे हो भनेर त्यसरी चाहिँ डिरेल गर्न पाइन्छ। डिबेट गरौँ, पब्लिक बहस गर्न हामी चाहिँ तयार छौँ। संसदमा हाम्रा चाहिँ साथीहरूले चाहिँ गरेको रेकर्ड छ। हामीले काहीँ कतै पनि चाहिँ यो प्रेसलाई चाहिँ सङ्कुचन गर्ने कुरा गरायो। उहाँहरू त अब सबै तपाईँहरूले हरेकले अब चाहिँ के छ भने यो पास गर्नुपर्छ पत्रकार हुनको लागि।
लगेर आधा आन्दोलन जाने भनेको लगेर आधा आन्दोलन जाने लगेर त्यो
अब उहाँहरूले नै बनाएको संयन्त्र, उहाँहरूकै मान्छेहरूले चाहिँ सर्टिफिकेट दिनुपर्ने भन्ने पनि ल्याउन कोसिस गर्दै हुनुहुन्थ्यो र अझै हाम्रो विरोध भएन भने त्यो ल्याउनुहुन्छ।
बेसी पर्दैन, बेसी पर्दैन त्यो 5 वर्षको छ नि त, तर जेल हाल्ने त्यही कुराले गर्दा उनीहरू चाहिँ अब त्यहाँ पत्रकारले कुरा त्यो अपडेट भएर कुरा आएको गर्दा त्यो अपडेट हुन्छ।
त्यस हुनाले उहाँहरूको नियत ठिक भएन। हामीलाई केही आपत्ति होइन, उहाँहरू चाहिँ यो प्रतिस्पर्धा हुन्छ, निर्वाचनमा हार जित हुन्छ, हामी कुनै बेला हारौँला, उहाँहरू जित्नुभयो, त्यसमा केही कुरा होइन।
जस आन्दोलित भनेको प्रासङ्गिक छ नि उनीहरू।
तर एउटा सीमा नाग्न थाल्नुभयो, त्यसका प्रति हाम्रो आपत्ति छ। अब यसमा यस्तो छ,
किन यो चाहिँ स्ट्रक्चरमा चाहिँ अलिकति हामीले डेमोक्रेटिक हौँ, डेमोक्रेटिक प्र्याक्टिस चाहिँ किन हुँदैन?
यसमा हेर्नुहोस्, लोकतान्त्रिक अभ्यास हाम्रो वास्तवमा अत्यन्त ज्यादा लोकतान्त्रिक अभ्यास भएर कहिलेकाहीँ यसले अराजकतातर्फ गएको पनि परिस्थिति छ।
डाक्टर साहब, यहाँ मैले उहाँकोमा थप
अब तपाईँलाई कम्युनिस्ट पार्टीहरूको भन्नुहुन्छ भने उहाँहरूको हामीले त दुईवटा पार्टी मिल्दा पनि दुईवटाले अधिवेशनमा पारित गरेर फेरि दुईवटाको संयुक्तले एप्रुभ गर्यो। उहाँहरूको चाहिँ यत्तिकै अब हामी एक भयौँ भने कसले गर्यो भने पनि थाहा छैन। विधानमा एउटा व्यवस्था छ, अब अर्कै व्यवस्था भयो। हामीले यति ज्यादा प्र्याक्टिस अभ्यास गरिराखेका छौँ, कहिलेकाहीँ यो ज्यादा अभ्यास गर्दाखेरि अलिकति व्यक्तिवादी प्रवृत्तिहरू, अराजकताहरू चाहिँ यो भातृ सङ्गठनमा पनि मूल सङ्गठनमा पनि आएको छ। तर अहिले कार्यकर्ताहरूले नै खबरदारी गरिसकेपछि त्यस्ता खाले प्रवृत्तिहरू चाहिँ अलिकति अब होसियार भएका छन्। अब चाहिँ यो कार्यकर्ताले पनि अब यसलाई रुचाएका रहन्छन् भन्ने सन्देश गएको छ, त्यो राम्रै भएको छ। भातृ सङ्गठनको कुरामा पनि हामीले नेविसङ्घलाई के गर्यौँ भने अनन्तकालसम्म अधिवेशन नहुने कुरालाई रोक्नको लागि 2 वर्षको क्याप लगायौँ, 3 महिनाभन्दा थपिन नसक्ने भनेपछि अब भोलि त्यो समय सकिन्छ। हामीले निर्देशन दिएको छौँ, यो भित्र तपाईँहरूले चाहिँ कार्ययोजना 3 महिनामा अधिवेशन गर्ने कार्ययोजना ल्याउनुहोस्, त्यो चाहिँ सन्तोषजनक भयो भने 3 महिना पाउनुहुन्छ भनेर भनेको छु। त्यो भोलि नै त्यसको चाहिँ टुङ्गो लाग्छ। र हामी यो भातृ सङ्गठन, शुभेच्छुक सङ्गठनदेखि मूल सङ्गठनलाई विधानत सञ्चालन गर्ने र हामी त्यो विधानको परिधि र आन्तरिक जुन चाहिँ छलफलबाट निष्कर्ष निस्किन्छ, त्यो निष्कर्ष निस्केपछि सबैले त्यो अनुशासनको घेराभित्र रहनुपर्ने मान्यतालाई अब हामी स्थापित गर्दै जान्छौँ।
डाक्टर साहब,
सक्ने भारी काहीँ पनि बोकाउनु हुँदैन। न्यूनतम अत्यावश्यक आफ्नो अधिकार क्षेत्रभित्र रहेर त्यो पनि न्यूनतमभन्दा न्यूनतम भन्दा यो चाहिँ कर बढाउने कुरो छैन। बरु कसरी त्यहाँ चाहिँ लगानी आकर्षण गरेर चाहिँ करको दायरा कसरी चाहिँ फैलाउने त्यतातिर जानु, यो सरकारले चाहिँ खेप्नुपर्ने हो। धन्यवाद।
जस्तै अब सुरुवात गर्दा अगाडि पनि त्यो तपाईँको एक किसिमको त्यो चेतावनी आयो, बदोबस्त खासै देखिएन, तर कतिपय।
किन देखिएन त? भोलिको दिनमा पनि हामी के चाहन्छौँ भने उहाँहरू सुध्रेर जानुहुन्छ। अब होइन, हामी त कम्युनिस्ट पार्टी यसै सत्तामा कब्जा गर्नुपर्छ भन्ने मान्यता हाम्रो, जनताले नै हामीले पुरा सडकका विरोधहरू चाहिँ बढ्छन्। होइन, उहाँहरू चाहिँ सचिनु भयो भने राम्रो बाटोमा जानुभयो भने हामी चाहिँ त्यसलाई स्वागत गर्छौँ।
जस्तै यो जस्तो न्यायालयको कुरो पनि।
साथसाथै यो आन्तरिक लोकतन्त्र काङ्ग्रेसले आफू लोकतान्त्रिक हो भन्ने देखाउनका लागि पनि गर्नुपर्ने भन्ने होला।
मैले यो पहिला नै भनिसकेँ, यो आन्तरिक लोकतन्त्र विषयमा हाम्रो चाहिँ आन्तरिक लोकतन्त्रको अभ्यासबाट गर्ने चाहिँ व्यवस्था छ नि विधान, होइन, सबैलाई चित्त बुझाएर त्यो विधान त विधान, तर चाहिँ सबैले मान्नुपर्ने। त्यसले गर्दाखेरि चाहिँ गाह्रो भएको हो। त्यस कारण अधिनायकवादको त कुनै गुन्जाइसै छैन। त्यस हुनाले अब चाहिँ हामीले त्यसलाई चाहिँ व्यवस्थापन गर्ने कुरा हो।